प्रधानमन्त्रीलाई चाहिँ सुदन गुरुङ चाहिँ गृहमन्त्रीमा चाहिएको हो, नभए त
बालेनलाई चाहिएको हो गृहमन्त्री सुदन गुरुङ,
अनि नभए किन कसले नियुक्त गर्छ त? नियुक्त गर्ने त बालेन नै हो कि होइन?
प्रधानमन्त्रीको निर्णय हो।
उहाँले रोकेर राख्नु, सुदनलाई पर्खिनु, उनको जुन आयोगको रिपोर्टबाट क्लिन चिट पाउनु होइन, त्यो पनि पाएको छ कि छैन, कुन कसरी पाएको छ त्यो पनि बाहिर आएको छैन। आजै सरकारलाई बुझाएको छ, आजै मन्त्री कायम भएका छन्। अब त्यसमा भोलि गएर रिट पर्यो भने पनि ऊ मन्त्री त भइसके, हतार हेर्नुहोस् न, होइन?
किन हतार हो त यो बालेन शाहको सुदन गुरुङलाई नै गृहमन्त्री बनाउनको लागि?
त्यसैले
ठ्याक्कै खुलासा गरिदिनुहोस् त सर,
त्यसले के प्रमाणित गर्छ भने सुदन गुरुङ चाहिँ बालेन शाहलाई चाहिएको रहेछ, पहिलो कुरा त्यो म भन्दैछु त नि।
के कारण चाहियो?
अब यहाँ दुई तिनवटा चिज भएको छ र हुँदैछ, के भयो र के हुँदैछ त्यसमा हामी जाउँ है। अस्ति रवि पुगेर आए भारत, उनले जस्तो किसिमको स्वागत पाए त्यो कसैले कल्पना गरेको थिएन। एउटा राष्ट्र प्रमुख होइन, सरकार प्रमुखको हैसियतले स्वागत मात्रै होइन, उनीसँग त्यस रूपमा छलफल भएको छ। प्रधानमन्त्रीले को रूपमा जे छलफल हुनुपर्ने एउटा पार्टी सभापतिसँग त्यो छलफल भएको छ। हाम्रो सम्बन्धको विषयमा भएको छ, हाम्रो बोर्डरको विषयमा कुरा भएको छ, हाम्रो डेभलपमेन्टको विषयमा कुरा भएको छ, हाम्रो आवश्यकताको विषयमा कुरा भएको छ। यो कुरा त बाहिर आइसक्यो नि। त्यस्तो विचार विमर्श कोसँग गर्छ? त्यो सरकार प्रमुखसँग गर्छ। एउटा कुरा त्यो देखियो। त्यसपछि शिशिर गए, हो कि होइन? शिशिरसँग कुरा हुँदाखेरि एस जयशङ्करले त्यो मिटिङमै बोलेको मैले सुनेको छु। के भनेदेखि तपाईँहरूको पार्टी सभापति यहाँ हुँदाखेरि उहाँसँग विस्तृत हाम्रो छलफल भएको छ, हरेक विषयमा छलफल भएको छ। हाम्रो भारत र नेपालको सम्बन्धको आधारै त्यही छलफल हो भनेर भनिदिएपछि त त्यो तिमीसँगको केही मतलब होइन, गएर आफ्नो सभापतिलाई सोध भन्न खोजेको हो नि त्यो त। त्यो पनि हामीले कुरा गरिसक्यौँ। यहाँ आइसकेपछि रवि लामिछानेले आफ्नो रुलिङ पार्टीको हैसियतले सर्वदलीय मिटिङ गरे। त्यो वास्तवमा उनको पोजिसनको हिसाबले त्यो उनलाई त्यो अधिकार छैन। त्यो अधिकार संसदको नेताको हिसाबले, सदनको नेताको हिसाबले प्रधानमन्त्रीलाई मात्रै छ। त्यहाँ पनि उनले प्रधानमन्त्री सरह व्यवहार गरे, हो कि होइन? उनले यतिसम्म भन्न भ्याए कि हाम्रो प्रधानमन्त्री आउन सक्नुहुन्न भने कारण के, त्यो भन्न सकेनन्, हो कि होइन?
हो,
हामी जवाब दिन तयार छौँ भनेपछि त्यही त, भनेपछि त तपाईँको प्रधानमन्त्रीको बदलामा जे भन्नुपर्छ राष्ट्रलाई भन्नुपर्छ, त्यसको जिम्मेवारी म लिन्छु भन्न खोजेको हो, हो कि होइन?
बरु हामी जवाब दिन तयार।
हिजो मात्रै चाहिँ हाम्रो परराष्ट्र मन्त्री 31 गते के अरे चाइना जाँदैछन् भन्ने न्युज आएको छ सरकारको तर्फबाट, होइन?
हो, उता विदेश मन्त्रालयको निम्तोमा
निम्तोमा होइन, त्यो अफिसियल भिजिट हो, जस्तै भारत भयो त्यस्तै नै भिजिट गएको छ भनेको छ, लगतेको भ्रमण छ।
लगत्तैको भ्रमण छ यो।
हेर्नुहोस्, त्यस विषयमा हिजै बेलुकादेखि भारतीय मिडियाहरूमा यस विषयको बहस सुरु भएको छ। के हो त यो? के भारत र चाइनालाई समदुरीमा या ब्यालेन्समा राखेर यो गर्न खोजेको हो कि, या भारतलाई सँग चाहिँ भिड्नको लागि चाइनाको चाहिँ समर्थन लिन खोजेको हो कि भन्ने कुरामा उनीहरूलाई पनि जिज्ञासा भइसक्यो। भनेपछि हामीलाई हुनु त स्वाभाविकै हो। हेर्नुहोस्, अगर ब्यालेन्सिङ एक्ट हो भने त कस्तो हुन्छ भने यो रोपमा डोरीमा हिँड्छ नि सर्कसमा, तपाईँले देख्नु भएको छ, त्यसलाई त्यो डोरीलाई बाँध्ने त दुईवटा पोल हुन्छ नि, एउटा पनि पोल हल्लियो भनेदेखि त्यो डोरीवाला हिँड्ने मान्छेको त ब्यालेन्स बिग्रेर त लड्छ नि, लड्छ कि लड्दैन?
अब उसले ब्यालेन्सिङ गर्नुपर्छ कोसँग भनेदेखि चाइना एक पोल छ, भारत एक पोल छ, बिचमा रस्सी छ, त्यो रस्सीमा हिँड्नु परेको छ नेपालले, ब्यालेन्सिङ त्यहाँ गर्नु परेको छ। चाइनाले आफ्नो तर्फको पोल हल्लाइदियो भने नेपाल झरिगयो, भारतले हल्लायो भनेदेखि नेपाल झरिगयो। त त्यो हल्लाउन दिने कि नदिने प्रश्न यहाँनिर पनि छ। हामीले सुरुदेखि नै, हाम्रो त राजनीतिक बुझाउने कार्यक्रम हो नि त, अभियान हो नि त, हामीले सुरुदेखि के भनेको थियो भनेदेखि हाम्रो विदेश नीति कुनै पनि विदेशी राष्ट्रको नेपालमा हस्तक्षेप हुनु हुँदैन, हस्तक्षेप मुक्त, विदेशी हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति भयो भने मात्रै हामी ठिक ठाउँमा हुन्छौँ। हामी बेसी एक अर्कासँग कुरा मात्रै गरेर एक अर्काको इन्ट्रेस्टको मात्रै ध्यान दिन खोज्यौँ भनेदेखि हामी लड्छौँ भनेर त हामी भनि नै राखेको छ, हो कि होइन? यो फेरि कुन बेलामा भइराखेको छ भने आज 9 तारिक हो जुनको, हो कि होइन? 12 तारिक पेरिसमा G7 को मिटिङ भइराखेको छ, हो कि होइन? त ठ्याक्कै 14 तारिक हुन्छ उनी यहाँबाट हिँड्ने, 15 तारिकभित्र त त्यहाँ पेरिस डिक्लेरेसन त आउँछ G7 को, हो कि होइन? G7 को मिटिङमा ट्रम्प र मोदीको भेट हुन्छ। त्यहाँ मोदीले पनि आफ्नो तर्फबाट, भारतको तर्फबाट, भारतसँग भएका अरू सम्बन्ध भएका देशहरूको तर्फबाट आफ्नो कुरा राख्छन् त्यहाँ, हो कि होइन? उनले त भारत र यो क्षेत्रमा चाहिँ स्थिरताको कुरा त पक्कै राख्छन् होला, हो कि होइन? र त्यो हुँदाखेरि ठ्याक्कै त्यतिखेर नै त्यहाँ बातचित कुराकानी सुरु हुन्छ चाइना र नेपालको। भनेपछि त्यहाँ जे नयाँ न्यू वर्ल्ड अर्डर हुन्छ त्यसैको आधारमा चाइनाले आफ्नो स्वार्थ अनुसारको त्यहाँ कुरा राख्छ, हो कि होइन? अस्ति भारतसँग रविको कुरा हुँदाखेरि, छलफल हुँदाखेरि उनले रेलको कनेक्टिभिटीको, एयरपोर्टको कुरा गरेका छन्, एयर रुटको कुरा गरेका छन्। चाइनाले पनि आफ्नो BRI अगाडि बढाउनलाई त्यही राख्छ भन्ने कुरा त स्पष्ट छ। अब BRI अन्तर्गतको प्रोजेक्ट कुन कुन छ त? डिक्लेयर प्रोजेक्ट कुनै छ भने त्यो हो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट। किनभनेदेखि यस विषयमा नेपाल सरकारले यो BRI अन्तर्गत होइन भन्दा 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 पनि चाइनिज डेलिगेसनले, चाइनिज सरकारले यो BRI अन्तर्गतको ऋण हो भनेर भनिदिइसकेको छ, छ कि छैन? यो सरकारले यो बजेटमा भैरवा र पोखरा एयरपोर्ट लाई चाहिँ प्राइभेट सेक्टरमा दिने भनेर चाहिँ नीति नै घोषणा गरिसकेको छ। उसले मेरो विचारमा प्रस्ताव राख्ला, किनभने उसको 60 अरबभन्दा बेसी त्यसमा लागेको छ, हो कि होइन? उसलाई डर के छ भने भारतीय तर्फबाट पनि यहाँ प्रस्ताव अलरेडी छ अदानीको तर्फबाट। आज हाम्रो विनोद चौधरीजी, उहाँ अहिले बालेन शाहको सबैभन्दा ठुलो प्रशंसक भएर निक्लिनु भएको छ। अस्ति एउटा कहाँ बोलेको जस्तो लाग्छ, हो कि होइन? सबैले साथ दिनुपर्छ भनेपछि अब भैरवा र पोखरा एयरपोर्ट र काठमाडौँ एयरपोर्ट तिनटै एयरपोर्ट र हुने बनाउने निजगढ एयरपोर्ट, त्यो चारटै चाहिँ लिने भनेर अदानी ग्रुपलाई त लिएर आउने त विनोद चौधरी नै हो। त्यो प्रस्ताव अलरेडी नेपाल सरकारसँग छ। त्यो त प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि दिएको, त्यस विषयमा हाम्रा कार्यक्रममा मैले भनिसकेँ, मैले त्यस विषयमा आफ्नो विचार प्रचण्डलाई भनिसकेको छु। त्यही प्रस्ताव चाहिँ चाइनाले म गर्न तयार छु भनेर भनिदिएर त्यसको चाहिँ एग्रिमेन्ट गरेर शिशिर आइदिए भनेदेखि यहाँ त तहल्का मच्छ, मच्छ कि मच्दैन? भारतले ठाडै विरोध गर्छ। अब त्यो गराउन खोजेको हो कि ल तिमीले सही गरेर आऊ BRI अन्तर्गत उसको पैसा लागेको हुनाले फर्स्ट प्रायोरिटी उसैले पाउँछ भनेर त्यही अनुसारले भारतीय पक्षको त्यो प्रस्तावलाई नै चाइनिजले मन्जुर गर्यो भनेदेखि त तिमीहरूले ल्याएको प्रस्ताव अनुसार दियो भन्नलाई त सजिलो भयो बालेनलाई। अब यो किन गर्छ भनेर मलाई चाहिँ किन लागिराखेको छ भने रविलाई भारतको समर्थन छ भन्ने कुरा अब क्लियर भइसक्यो। रविलाई नेक्स्ट पावर सेन्टर नेपालको चाहिँ उही हो भनेर चाहिँ भारतको तर्फबाट क्लियरली त्यो किसिमको सन्देश आइसकेको छ, हो कि होइन? नभए एउटा सरकार प्रमुखको हैसियतले किन यहाँ आफूलाई अगाडि सार्छ? उसले राष्ट्रपतिलाई पनि भेटिसके रविले, हो कि होइन? पार्टीको निमन्त्रणमा रुलिङ पार्टी जाँदाखेरि त्यो उनले आफ्नो सीमा नाघेको हो नि। राष्ट्रपतिले पनि त्यो विषयमा चाहिँ छलफल गर्नु हुँदैन थियो। मलाई चाहिँ सोध्नुहुन्छ भने उनले बालेन सरकारलाई चाहिँ चिडाएको जस्तो देखिन्छ कि देखिँदैन? बालेनलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ नभेट्ने, रुलिङ पार्टीको सभापतिलाई भेटेर भारतीय पक्षको चाहिँ कुरा सुन्ने भनेपछि त यी नै फ्र्याक्सन देखियो कि देखिएन? अब के स्पष्ट देखियो भनेदेखि बालेन ग्रुप र रवि ग्रुप भन्ने दुईटा ग्रुप त अब त स्पष्ट देखियो, हो कि होइन? त्यो यो जिल्ला र क्षेत्रीय जुन यिनीहरूको चाहिँ चुनाव भयो त्यसैमा पनि हामीले कुरा गरिसक्यौँ। यिनीहरूभित्रै लडाइँ भएको छ, त्यहाँ कङ्ग्रेस र एमालेसँग त लडाइँ त भएको त छैन भनेपछि दुई गुट त्यसै देखियो। अब पावर कन्ट्रोल गर्नको लागि अब नेक्स्ट चिज के हुँदैछ भने 8-9 गतेतिर हो क्यारे होइन, असारको चाहिँ महाअधिवेशन हुँदैछ। पार्टीको नेतृत्व कसकामा जाने भन्ने कुरा ती निर्णय हुन्छ कि हुँदैन? त्यसमा बालेनलाई जित्नु छ, बालेनले आफ्नो क्यान्डिडेटलाई जिताउनु छ, पार्टी कब्जा गर्नु छ। अब पार्टी कब्जा गर्नको लागि कि त हरेकसँग पर्सनल सम्बन्ध हुनु पर्यो, पर्सनली कुरा गर्नु पर्यो। महासमिति सदस्य कति हुन्छन् मलाई थाहा छैन, तर मेरो विचारमा 1500 2000 भन्दा कम त पक्कै हुँदैन, हो कि होइन? यिनीहरूले 77 जिल्ला मध्येमा 67वटा जिल्लाकोमा चाहिँ यिनीहरूले आफ्नो चुनाव गरिसकेका छ, 10वटामा त गरेका त छैन। भनेपछि त्यहाँ 10वटामा यिनीहरूको सङ्गठन पुग्न सकेका छैन, त्यो पनि क्लियर भयो। अब यो 67वटाबाट तपाईँको अगर प्रत्येक जिल्लाबाट 10 जना 15 जना आएको छ भने 1000 भन्दा बेसी त भयो। त्यसमा तपाईँलाई 50% नआइकन रवि आफू पनि जित्दैनन्, बालेन पनि जित्दैनन्। अब तपाईँको पर्सनल कन्ट्याक्ट नहुने भइसकेपछि तपाईँले के गर्नुहुन्छ? आर्म ट्विस्टिङ गर्नुहुन्छ, फकाउनुहुन्छ, लोभ्याउनुहुन्छ, सक्नु भएन भनेदेखि हात समातेर मडारिदिनुहुन्छ, हो कि होइन? अब पैसा बाँड्नलाई पनि र कमजोरी थाहा पाउनको लागि त गृह मन्त्रालय नै हो, किनभने अनुसन्धान त्यसैले हुन्छ, सिआइडी त्यसैको अन्डरमा छ। तपाईँले जासुस पछाडि छोड्नु पर्यो भने पनि त्यसैले कलेक्सन गर्छ। अब यो जुन 2000को हाराहारीमा कति आउँछन् थाहा छैन, तिनीहरूमाथि चाहिँ अब रेकी सुरु हुन्छ। त्यसमा आफ्नो विश्वासिलो मान्छे ल्याउनु पर्यो। यो अहिले बालेनले सुदनलाई ल्याउनुको मेन मकसद त्यो हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ बेग्लै कुरा हो। अब अहिलेको एउटा बाहिर भएको
बालेनले भनेपछि त्यो राष्ट्रघाती कदम उठाउलान् भने त्यो कल्पना गर्न सकिन्छ।
सुन्नुहोस् न, अब राष्ट्रघाती हो कि होइन मलाई कुरा सिद्ध्याउन दिनुहोस्, अनि फेरि त्यसमा पनि कुरा गरौँ ल। पहिले के रहेछ भन्ने कुरा त सुन्नुहोस् तपाईँ। अहिले बाहिर के छ भने सुदन चाहिँ आर्मीको क्यान्डिडेट हो भन्ने पनि बाहिर छ।
धेरै चर्चा छ। अहिलेको सरकार नै चाहिँ सेनाको छत्रछायामा त छैन भनेर आशंका गर्नेहरू धेरै छन् सर।
अब त्यो चाहिँ राष्ट्रघाती वक्तव्य हो कि होइन त्यो पछि कुरा गरौँला।
त्यो कनेक्सन छ सेना, बालेन, सुदन, फेरि गृहमन्त्री अनि फेरि यता त्यो चर्चा हुनु, केही सञ्चार माध्यमहरूमा पनि त्यो उल्लेख हुनु, अमरेश सिंहको पाकिस्तानी मोडेल भनेको कतै त्यो पो हो कि भन्छन्।
तर होइन, तपाईँकै मेरो त्यो सुन्नुहोस् न, मलाई सिद्ध्याउन दिएको भए तपाईँहरूको क्वेसनलाई सजिलो हुन्थ्यो। मलाई यो सिद्ध्याउनु दिनुहोस् न, यो चिज त छ। अब गृहको सारा संयन्त्र बालेनको अन्डरमा भयो, के अरे सुदनको आर्मीसँग पनि उसले रोज सधैँ भेट्नुभन्दा पनि गृहमन्त्रीले चाहिँ शान्ति सुरक्षाको बहानामा सिएनसीसँग दिनको दुईपल्ट मिटिङ गरे पनि के फरक पर्यो, कसैले भन्न पाउँदैन। भनेपछि सुरक्षापट्टिको सबै इन्क्लुडिङ आर्मी त्यो चाहिँ सुदनको अन्डरमा भयो, त्यसको सुपरभिजन सुदनले गर्छ। अब आर्मीको चाहिँ इन्टेलिजेन्स नेपाल सरकारको इन्टेलिजेन्स भन्दा पनि एकुरेट छ। हेर्नुहोस्,
त्यो 23 गते र 24 गतेको घटनामा दिएको हो त त्यो एकुरेट सूचना
तपाईँ बितेको कुरा नगर्नुहोस् न, आजको चाहिँ कुरा गरौँ। यस विषयमा हामीले कुरा गरिसक्यौँ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने आज हामी के विषयमा छलफल गर्दैछौँ भने किन सुदन चाहियो, कि सुदनलाई बालेन चाहिएको हो कि बालेनलाई सुदन चाहिएको, त्यसमा हाम्रो छलफल छ नि। त्यसैमा केन्द्र
कि अरू कोहीलाई चाहिँ दुवैजना चाहिएको हो?
होइन, म भन्दैछु त तपाईँलाई, त्यो पनि आउला अहिले। त्यो चाहिँ म स्वर्णिमको विषयमा कुरा आउँदाखेरि आउला। यो स्वर्णिमको कुरा उठाउन तपाईँ जति टाइम लागोस् त्यो नछोड्नु होला, नभए यो हाम्रो छलफल आज पुरा हुँदैन। अघि अब यसले के हुन्छ भनेदेखि ती जति महासमितिका सदस्य हुन्छन्, जो जो रवि पक्षका हुन्छन्, तिनीहरूमा कुनै त्यस्तो किसिमको एब रहेछ, कुनै त्यस्तो कमजोरी रहेछ भनेपछि त्यसलाई म्यानिपुलेट गर्ने अधिकार त सुदनसँग हुने भयो।
त्यो विवादको विषय उठा।
उनले ती मान्छेहरूलाई मुद्दा लगाएर रातोरात तपाईँलाई पुलिस कस्टडीमा हाल्नलाई त तपाईँलाई मुद्दै चाहिएन।
10 नम्बर त गिन्ती पुगिसकेको थियो, उनको पहिलो निर्णय नै के होला सर, के लाग्छ यहाँलाई?
म त्यतापट्टि गइनँ। मैले केमा कन्सन्ट्रेट गर्दैछु भने बालेनलाई किन चाहिएको छ अघि उसलाई यो पार्टीमा आफ्नो वर्चस्व कायम गर्नु छ, नभएदेखि उनले बुझिसकेका छ कि यो महाअधिवेशनमा रवि गुटले रवि सभापति भयो भने संसदीय दलमा उसलाई हराउँछन् भने, हटाउँछन् भन्ने थाहा छ। हेर्नुहोस्, पार्टी कब्जा गरेन भनेदेखि उनी हट्छन् भन्ने तपाईँ लेखेर राख्नुहोस्। त्यो भारत तर्फबाटको यो सन्देश क्लियर हो हो कि होइन? अब ऊ गृहमन्त्री भइसकेपछि रिडले पनि त्यसमा छलफल गर्न त टाइम लाग्छ नि, त्यस बेलासम्म तपाईँको चुनाव सिद्धिसकेको हुन्छ, यिनीहरूको पार्टीको महाधिवेशन सिद्धिसकेको हुन्छ। कुरा यहाँनिर छ टाइमिङ। त्यसैले यसमा मेरो तर्कमा मलाई विश्वास लागेको छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यो समयले बताउला, म सही हो कि होइन त्यो समयले बताउला। त्यसकारण आज उनले एट्र्याक्ट के गर्छन्, मान्छेको दिमागलाई डाइभर्ट कसरी गर्छन् भनेदेखि मलाई लाग्छ आज राति नभए भोलि बिहानदेखि उनले मान्छे थुन्न थाल्छ सुदनले।
सुदनले
त्यसले के हुन्छ भने जनता हाम्रो त सुन्नुहोस् न, त्यो किन उत्रिन्छन्?
एक्सनमा उत्रिहाल्छन्।
तपाईँको लागि उत्रिने होइन, मेरो लागि उत्रिने होइन, मलाई थाहा छैन।
को को निशानामा होला नि त सर? होइन, तपाईँले त विश्लेषण गर्नु न सर।
होइन होइन, कुकुरलाई छुने पनि त्यो न्युज हुन्छ, मान्छेलाई छुने पनि त्यो न्युज हुन्छ, त्यसको लागि तपाईँ चिन्ता, मलाई मतलब छैन। तर आज 10 जना छुन्यो अरे भनेपछि ती मान्छेलाई चिन्ने 3 करोडमा कति छन्? कति पनि छैन, हो कि होइन? म नै भट्टलाई चिन्दिनँ, अरूको त कुरै सुन्नुहोस्, गाउँको मान्छेले चिन्ने कुरा त हुँदै भएन, होइन? त्यो गोल्छालाई म चिन्दिनँ, गाउँका मान्छेले 3 करोडले चिन्ने त कुरै भएन। भनेपछि मुठीभर मान्छेले चिनेका छ। That is immaterial, त्यसको केही अर्थ छैन। मैले भन्न खोजेको के हो भने जनताले के हेर्छ? आज 10 जना छुन्यो, भोलि 20 जना छुन्यो, ओहो थुनेको थुनै, अब यो सरकारले चाहिँ हाम्रो उद्धार चाहिँ यसैले गर्छ, यसैले चाहिँ हामीलाई चाहिँ भ्रष्टाचार मुक्त सरकार दिन्छ भन्ने त्यो इम्प्याक्ट जनतालाई परिसकेपछि जो जो महासमितिमा भोट दिन आउँछन् सभापतिकोमा, त्यसमा एउटा साइकोलोजिकल प्रेसर पर्छ। हेर्नुहोस्, अब के अरे बालेनको उम्मेदवारलाई भोट नदिउँ भने गाउँ जान चर्को पर्ने भयो कि भएन? त्यस्तो इम्प्याक्ट क्रिएट हुँदैछ। यो हामीले चुनावको पालोमा पनि देख्यौँ होइन। सोसल मिडिया युज हुन्छ, उनीहरूको जे जे मेकानिजम छ, हरेकको हातमा फोन छ, कसरी पुऱ्याउनुपर्छ त्यो टेक्नोलोजी उनीहरूलाई थाहा छ। यो पार्टी कब्जाको रण युद्ध चाहिँ सुरु भयो। हेर्नुहोस्, त्यसको लागि अहिले सुदन चाहिएको छ एक है। अब सुदनको कुरा यहाँ सिद्ध्यौँ। त्यस कारण
महाधिवेशनसँग लक्षित भएर प्रमुख कारण
पार्टी कब्जाको कुरा छ, भारतलाई न्युट्रलाइज गर्ने कुरा छ, यो कुरा क्लियर सम्झिनु है। यसमा भू राजनीति चाहिँ त्यो छ, के अरे भारतलाई न्युट्रलाइज गर्ने र चाइनालाई साथ लिएर भए पनि भारतलाई न्युट्रलाइज गर्ने भन्ने एउटा त्यो छ। जस्तो अहिले एन्टी भारत सेन्टिमेन्ट त बेसी छ नेपालमा, हो कि होइन? बरु प्रो चाइनिज छ, यसको रिसले उसलाई साथ दिएको छ, चाइनालाई मान्छेले चिनेको त छैन।
छैन।
अहिले त्यो भारतीयलाई दिने कि चाइनिजलाई दिने पोखरा र भैरवा एयरपोर्ट भन्यो भने यहाँ बहुमतले चाइनिजलाई दिने भनेर यहाँ भोट आउँछ। त्यसको पछाडि के असर पर्छ त्यसको मतलब छैन जनतालाई। जनतालाई अहिले एकछिनको लागि उसलाई आफ्नो मनोरञ्जन भए पुग्यो, रिस पोख्न पाए पुग्यो, त्यस्तो किसिमको अहिले यहाँ पोलिटिकल सिनेरियो छ, सामाजिक सिनेरियो पनि त्यही छ। त्यस कारणले यो सिद्धियो यहाँ। अब हेर्नुहोस्, अहिले स्वर्णिमको कुरा उठेको छ।
विवादमा मुछिए, सदनमै कुरा उठ्यो, राजीनामाको कुरा उठ्यो,
यो त सदनमा मात्रै होइन, तपाईँहरूको क्यामेरामा यस के अरे स्वर्णिमको कुरा नगर्ने कोही पनि छैन, छ कि होइन?
छैन। अरबौँ कर छलीका कुराहरू, करका दायरा हेरफेरका कुराहरू भए।
त्यो अरब खरबको कुरा छोड्नुहोस् न, यहाँ हेरौँ कुरा के हो। त्यहाँ 17 पेज गायब गरेको छ भनेको छ, डिलिट गरेको छ। जुन सदनमा पेश गरे त्योभन्दा 17 पेज कम छ अहिले सरकारको वेबसाइटमा भन्ने भइसकेपछि त्यो त ठाडै फरक देखिने चिज हो नि, मान्छे अङ्कमा जाँदैन क्या। 17वटा पेज गायब छ भनेपछि र त्यसको तुरन्तै चाहिँ यो गाडीको चाहिँ 2 अरबको चाहिँ भ्रष्टाचारको कुरा आउँछ। त्यसमा सरकारी कर्मचारी पनि निलम्बित भइसके, कारवाही सुरु गरिसके यो सरकारले। अब तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, सुदन गुरुङ त होइन नि स्वर्णिम त। स्वर्णिम कम्तीमा पनि 15 वर्ष कङ्ग्रेसमा बसेर थिङ्क ट्याङ्कको एउटा सदस्य भएर बसेको हो। त्यही थिङ्क ट्याङ्कको सदस्य भएको हुनाले उसलाई चाहिँ योजना आयोगको उपाध्यक्ष 4 वर्ष कि 5 वर्ष खाएको हो।
हो हो, भएकै कुरा थियो।
त्यो त मान्नुहुन्छ हो कि होइन? त भएकै कुरा हो। उसलाई नेपालको शासन पद्धति के हो, के चाहिँ गर्ने तरिका हो, त्यो त उसलाई सबै कण्ठ छ। कण्ठ छ कि छैन? कसरी यहाँ भन्सार चोरी हुन्छ, कसरी त्यसलाई चाहिँ छोपछाप गर्छन्, त्यो उसलाई थाहा नभएको मान्छे होइन। अघि फेरि ऊ एउटा कङ्ग्रेसको ट्रेनिङबाट आएको मान्छे हो, यो बहुदल व्यवस्था बुझेको मान्छे हो, अमेरिका बसेको मान्छे हो, प्लस वर्ल्ड ब्याङ्कमा काम गरेर आर्थिक सल्लाहकारको रूपमा विभिन्न देशमा गएर चाहिँ सल्लाहकारको काम पनि गरेको भन्छ। भनेपछि उसलाई नेपाल मात्रै होइन, वर्ल्डको आर्थिक व्यवस्था कसरी चलेको छ थाहा छ। त्यस्तो मान्छेले 17-17वटा पेज गायब हुँदाखेरि म समातिन्छु भन्ने कुरा त्यसलाई चाहिँ थाहा हुँदैन कि बौलाएको हुनुपर्छ स्वर्णिम, होइन भने उसलाई फसाएको हुनुपर्छ। किनभने ऊ स्वर्णिम के अरे बालेनले अर्थ मन्त्रालय पनि आफैसँग राख्न कोसिस गरेको थियो भन्ने सबैलाई थाहा छ।
हो,
गृह र अर्थ र रक्षा, यो तिनवटा यस्तो मन्त्रालय हो जसले चाहिँ नेपाललाई कन्ट्रोल गर्न सक्छ।
त्यो त तपाईँ पनि मान्नुहुन्छ।
अर्थबाट स्वर्णिम वाग्ले हट्दैछन्।
अब यहाँ के छ तपाईँ हेर्दै जानुहोस् न, यहाँ सिनेरियो हेर्नुहोस्, काम गर्ने तरिका हेर्नुहोस्, मोडालिटी हेर्नुहोस्। एउटा उजुर नपर्दाखेरि पनि, कुरा उठ्दाखेरि मात्रै पनि सुदनलाई राजीनामा गराए। यहाँ त काण्डै भइसक्यो, कारवाही नै भइसक्यो हो कि। उनीहरूले आयोग पनि गठन गरिसक्यो, मन्त्रालयले छानबिन समिति गठन गरिसक्यो होइन। त छानबिन समितिले के हुँदैन भने त्यसको विरोध पनि भइसक्यो। यो सबै चिज थाहा छ बालेनलाई। हेर्नुहोस्, अब के हुने भयो भने उसलाई नैतिक दबाब हुने भयो, एउटाको प्रुभै नभइकन चाहिँ हुने भयो, तिम्रो त प्रुभ भइसक्यो, त्यस कारणले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट द्वन्द्व भएको हुनाले चाहिँ इन्ट्रेस्टको द्वन्द्व भएको हुनाले राजीनामा गर्नुपर्छ, हामी त करप्सन फ्री हो भनेर भन्यो भने स्वर्णिमले जवाब दिन सक्छ। त्यति हुने बित्तिकै के हुन्छ भने अब सस्पेन्ड गर्नु र चाहिँ ऊ गर्नु के अरे राजीनामा गर्नुमा फरक छ। पहिले पनि राजीनामा गरेका चाहिँ नजिरहरू छ, रामशरण महतले गरेको छ, अस्ति के अरे के शर्मा अरे माओवादीको त्यो मुसवाला जनार्दन शर्माले गरेको छ।
जनार्दन
तपाईँ दिनुहोस् यो हाम्रो के अरे मन्त्री परिषद सरकारलाई चाहिँ अप्ठ्यारो पर्छ भनेपछि रविले के भन्छन्, होइन राख्नुपर्छ भन्यो भनेदेखि त फेरि प्रतिकूल उसलाई असर पर्ने भयो। हेर्नुहोस्, यसरी च्वाके पार्छ। तपाईँले चेस खेल्दाखेरि तपाईँले चेकमेट गरिदिनुहुन्छ, तपाईँसँग अर्को हिँड्ने ठाउँै भएन भनेदेखि त गिभअप गर्नु पऱ्यो कि परेन। अब जुन यिनीहरूले चाहिँ संस्कार बसालेको छ यो सरकारको, यो समेत दुईटा राजीनामा त भइसक्यो हो कि होइन? त्यो राजीनामा भइसकेपछि यो तेस्रो राजीनामा उनले दिएकै केही घन्टाभित्र अर्थमन्त्री उसले नियुक्त गर्छ।
बालेनकै तर्फबाट हुन्छ।
बालेन अरू कसले गर्नु, अरूसँग अधिकारै छैन नि।
भनेपछि रामेश्वर खनाल फेरि अर्थमन्त्रीको रूपमा आउन सक्ने भयो।
जसको हुन्छ मलाई थाहा छैन। अर्को सुदन गुरुङ चाहिँ आउँछ, सुधार गर्ने होइन, उसले भनेको मान्ने कुरा आउँछ। त्यति भएपछि आर्मी, गृह, प्रशासन र अर्थ आफ्नोमा कब्जामा भइसकेपछि अब पार्टी मात्रै कब्जा लिन बाँकी भयो हो कि होइन? त्यो 9 गतेलाई यो बाटो बनाएको हो। हेर्नुहोस्, मलाई लाग्छ स्वर्णिमलाई चाहिँ षड्यन्त्रमै परेको छ, यो पावर स्ट्रगलको गेममा स्वर्णिम पऱ्यो।
स्वर्णिमको गल्ती होइन,
सुन्नुहोस् न, तपाईँ एउटा कुरा भन्नुहोस्,
उनलाई फसाइयो भन्न खोज्नुभयो।
सुन्नुहोस् न, तपाईँ एउटा कुरा के भन्नुहोस् भने कर्मचारीले आफ्नो विभागीय मन्त्रीको अगेन्स्टमा जान सक्छ? मन्त्रीले चाहेन भने त्यो लिक पनि हुँदैन, हो कि होइन? अब स्वर्णिमले अगर चाहेको छैन भने त्यो कर्मचारीले गर्यो कसरी? ज्ञानेन्द्र शाहीको भनाइ अनुसार त के छ सन्दीप भाइ भने एक हप्ता अगाडि गाडी आउनुभन्दा एक हप्ता अगाडि नै पुरानो रेटमा भन्सार काटेको छ, जबकि तपाईँको सामान इन्ट्री नभइकन तपाईँको भन्सारै काटिँदैन, हो कि होइन? यो लागू भएको छ त्यसको एक हप्ता पछाडि भनेपछि त यो कुरा त गहिरो छ नि त, हो कि? अब स्वर्णिम त्यसमा अगर इन्भल्भ छैन भने, हो कि छैन भने त कर्मचारीले कसको अर्डरले गर्यो होला त? स्वर्णिमभन्दा ठुलो पावर चाहियो जसले बचाउन सक्छ।
भनेपछि तपाईँको भनाइ मान्ने हो भने त महावीर पुनलाई पनि मन्त्रीको शपथ खुवाइँदैछ, उनी पनि बालेनकै भनेकै मान्ने हो।
होइन, पहिले यो त सिद्ध्याउन दिनुहोस्, तपाईँ कति हतार गर्नुहुन्छ? त्यो म आउँछु, तपाईँलाई अनलिमिटेड टाइम भनिसकेँ मैले आज, किनभने हामी सिरियस कुरा गर्दैछौँ।
ठिक छ। हो।
अब त्यहाँबाट यत्रो ब्लन्डर अगर के अरे स्वर्णिमले गरेको हो भनेदेखि यतिकै स्वर्णिमको दिमागमा आउँदैन होला। तपाईँ हामी त छलफल गर्छौँ भने स्वर्णिम त त्यो कुर्सीमा बसेको छ, उसले चाह्यो भने हर चिजको इन्फर्मेसन लिन सक्छ।
गृह बाहेक। त्यसैले गृह राखेको हुनुपर्छ बालेनले कि जे इन्फर्मेसन छ त्यो अरू मन्त्रीकोमा नजाओस्, त्यो पनि हुनसक्छ अघि। किनभने जुन विश्वासले हामीहरूले तपाईँहरूलाई 2/3 दिएको थियो यङ जेनेरेसनलाई, यो त झगडा गर्न त दिएको थिएन नि त। तपाईँहरू स्मुथली गएर सभापतिलाई भारतको चाहिँ आशीर्वाद लिएर आएर आफ्नो शक्ति देखाउने होइन, त्यो शक्तिले त बालेनलाई बलियो बनाउनु पर्थ्यो कि पर्दैन थियो, अगर यिनीहरूमा त्यो बुद्धि भएको भए। यो त फागुन 21 गतेको जुन म्यान्डेट पाएको छ त्यसको चाहिँ अवहेलना हो नि त। अगर यो चिज मैले जुन हामी छलफल गरिराखेको छौँ यो सत्य नहोस् भन्छु म, सत्य भइदियो भनेदेखि त ती 76 जनाको बलिदानदेखि लिएर 21 गते फागुनमा यो 52 लाखले भोट दिएको, तपाईँहरूलाई 2/3 यङ जेनेरेसनलाई दिएको, यो त परिवर्तनको विरुद्धमा गयो कि गएन? तपाईँहरू झगडा गरेर नै 5 वर्ष सिद्ध्याउने हुनुभयो, एक अर्कालाई सिद्ध्याएर नै मात्रै आफू इस्ट्याब्लिस हुने हुनुभयो भने त 5 वर्ष त हाम्रो खेर गयो। हेर्नुहोस्, यतिखेरै हेर्नुहोस् के छ भन्नुहुन्छ भने अहिले के अरे दुर्गाहरूले नयाँ पार्टी खोल्दैछ। उनीहरूको आधार के छ भनेदेखि जे जे असन्तुष्ट छ ती असन्तुष्ट पक्षहरूलाई चाहिँ एक ठाउँमा लिएर आएर विद्रोह गर्नु छ। त्यो त तपाईँलाई पनि हामीले त डेली छलफल गर्छौँ, हो कि होइन सन्दीप भाइ? अब विद्रोही पक्ष को छ, असन्तुष्ट पक्ष को छ भनेदेखि 75 लाख बचतकर्ता छन्, कृषक छन्, यी मजदुर छन्, हो कि होइन? अरू चाहिँ निर्माण व्यवसायहरू छन्, हो कि सरकारी कर्मचारीहरू हुँदैछन्। अहिले 53 वर्षमा चाहिँ रिटायर हुने अध्यादेश आउँदैछ भनेर आजको पेपरमा सुने मैले। हेर्नुहोस्, त्यो एउटा ठुलो वर्गलाई चाहिँ यिनीहरूले एक वर्षको लागि हो अरे, त्यसपछि चाहिँ अर्को वर्षदेखि चाहिँ 60मा पुर्याउने अरे। हेर्नुहोस्, यहाँ चाहिँ 7 वर्ष घटाउने, उतापट्टि चाहिँ 2 वर्ष बढाउने। यसको तर्क के दिएको छ भने यो वर्कफोर्स घटाएर नयाँलाई चान्स दिन खोजेको हो भनेर। त्यो किन भन्नु पर्यो? एउटा सबैको त रिपोर्ट हुन्छ प्रमोसनको लागि, हरेक साल हुन्छ त्यहाँ, होइन? सामान्य प्रशासन मन्त्रालयमा सबैको चाहिँ रिपोर्ट हुन्छ। त्यो रिपोर्टको अनुसारले यस्ता यस्तालाई चाहिँ अब अवकाश दिने भनेर जसरी सरकार के अरे उसमा तपाईँको पोलिटिकल एपोइन्टिजहरूलाई चाहिँ बिदा गर्ने भनेर अध्यादेश ल्याएको थियो, त्यो ल्याइदिएर गरेको भए यसमा शङ्का हुने कुरा थिएन। हेर्नुहोस्, यो सबै चिजले के देखाउँदैछ भन्नुहुन्छ भने मान्छेलाई भ्रममा राखेर पार्टी कब्जा र सत्ता कब्जा गर्ने खेल हो जस्तो मलाई चाहिँ लाग्छ। र सबै चिज हेर्दाखेरि, किनभने म धेरै प्लस माइनस नसोचिकन होइन, किन गर्यो होला बालेनले यो, किन सुदनै चाहियो होला, किन अहिले चाइना जानु पर्यो होला, किन त्यो टाइमिङ मिल्यो होला। कहिलेकाहीँ टाइमिङले पनि काम गर्छ, के कराउनु र के हराउनु जस्तो नगलेको होला, तर मान्छेले पहिलो शङ्का त्यहीँ गर्छ। अब यहाँ अहिले आज सुदनलाई लिएर आए, सुदन सँगसँगै हाम्रो उसलाई पनि लिएर आए, के अरे महावीर पुनलाई पनि लिएर आए।
महावीर पुन।
अब यहाँ के छ भने यङ जेनेरेसन त इनोभेटिभ हुन्छ। इनोभेटिभ भनेको नयाँ नयाँ चिज सिक्न चाहँदछ। त्यो यङ जेनेरेसन र युनिभर्सिटीका केटाहरूलाई चाहिँ स्टुडेन्ट्सहरूलाई इम्प्रेस गर्नलाई, किनभने उनले नै हो कि यो के अरे भाइस चान्सलरहरू र त्यहाँका चाहिँ पदाधिकारीहरू चाहिँ निष्पक्ष मान्छे हुनुपर्छ भनेर प्रस्ताव ल्याउने त म नै हो भनेर चाहिँ सुशीलाको क्याबिनेटमा भनेर त उनले त आफ्नो चुनावको नारा नै त्यही भनेको थियो, थियो कि थिएन? हगि भनेपछि यो एकतिरबाट जनताको सपोर्ट लिने हो, अर्कोतिरबाट प्रहार गर्ने हो क्या। त्यो चिज चाहिँ म देख्दैछु। यो अगर हो भने हामीले जुन विश्वास, जुन आशाले तपाईँहरू 60% यङ जेनेरेसनलाई भोट दिएर 2/3 दिएको छ, त्यसको दुरुपयोग हो। यो 2/3 बलले रविलाई कन्भिन्स गर्नु पर्थ्यो बालेनले, कि रविले बालेनलाई कन्भिन्स गर्नु पर्थ्यो। यसरी सिधै रविलाई पनि भेट नदिने हो कि होइन, र बालेनले पनि वास्ता नगरिदिने, रवि अर्कोतिरबाट जाने, त्यस्तो गर्नु चाहिँ आज हामीले सुरुमा पनि भन्यौँ, 5 वर्ष अगर बालेन प्रधानमन्त्री हो र त्यो चाहिँ यिनीहरूको चाहिँ सम्झौता भएको हो चुनावभन्दा पहिले भने पक्का त्यहाँ सभापति चाहिँ पार्टी चाहिँ उनको हो भनेर हामीले सुनेको त त्यही हो। त्यसमा किन अहिले पावर स्ट्रगल भइराखेको छ? बालेनको पनि गल्ती देखिन्छ अगर त्यो हो भने। भनेपछि त पार्टी फुटाउने त यिनीहरू आफैभित्र रहेछ। यो 60% यङ जेनेरेसनको आशा तुहाउने पनि तपाईँहरू नै हुनुहुँदो रहेछ। तपाईँहरूलाई किन म दोष दिन्छु भने तपाईँहरूले छानेको नेता हो। बालेनको ठाउँमा तपाईँले अर्कोलाई दिएको भए पनि त्यो क्रेज चाहिँ क्रिएट हुन्थ्यो, किनभने त्यो क्रेजभन्दा पनि हिटलर
कहाँ भोट दिने सर? ओलीलाई भोट दिएन नि झापाको जनताले।
त्यो त्यहाँ अर्को पनि हुन सक्थ्यो। त्यो तपाईँ भ्रममा नपर्नुहोस् तपाईँ।
अर्को क्यान्डिडेट को थियो त हजुरको नजरमा सर?
होइन, हामीलाई त्यो भ्रम पारियो क्या, एउटा यो मात्रै हो भन्ने कुरा। तर हामीले त मानेकै हो नि। म स्वतन्त्र पार्टीको समर्थक होइन है, किनभने यिनीहरू पार्टी नै होइन, तिनवटा गुट छ भन्ने म सुरुदेखिकै मान्छे हो। त्यो मैले किन त्यो विश्लेषण गरेको भनेदेखि जसलाई यिनीहरूले प्रधानमन्त्री बनाए र त्यही पार्टीको सभापति रविले के भनेको थियो भने हामी व्यवस्था होइन अवस्था फेर्न आएको। त्यही कुरा सुशीलाले पनि दोहोऱ्याइन्, हो कि होइन? हामी त 12 बुँदे हुन्जेलसम्म तपाईँहरू शासन गर्न सक्नुहुन्न, त्यस कारणले यो संविधानमा आमूल परिवर्तन हुनुपर्छ, एउटा सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनुहोस्, तपाईँहरूलाई शासन गर्न सजिलो हुन्छ भनिराख्यो।
हजुर त्यही हो नि त सर, निष्कर्ष त्यही हो नि त हाम्रो कुराकानीको, सर्वपक्षीय सहमति गर।
हाम्रो त्यो गर्नुपर्छ। त्यो नगर्दाखेरि यो चाहिँ दुईटा विदेशी पावरको चाहिँ स्ट्रगल हो भन्ने कुरा त हामी सुरु नै भनिराखेका छौँ। तर यसमा एउटा सुनौलो लकिर चाहिँ के छ, कालो उसमा बादलमा एउटा सेतो चाँदीको लकिर चाहिँ के छ भनेदेखि अहिले लेटेस्ट कुरा के आएको छ भनेदेखि पर्सि 12 तारिक यहाँ ब्रिक्सको के अरे वार्षिक शिखर सम्मेलनभन्दा पहिले ब्रिक्स कन्ट्री र दुनियाँको अर्थतन्त्रको विषयमा छलफल गर्नको लागि ब्रिक्सहरूको त्यहाँ प्रतिनिधिहरूको मिटिङ हुँदैछ, भेला हुँदैछ दिल्लीमा। त्यसमा चाइनिजले आफ्नो रिप्रेजेन्टेसन पठाउँछ, माथिल्लो तहको पठाउँछ, मलाई लाग्छ फरेन मिनिस्टर नै पठाउन सक्ला है। रसियाको आउँछ, भारतको त हुने नै भयो, ब्राजिलको हुन्छ, साउथ अफ्रिकाको हुन्छ, नाइजेरियाको हुन्छ, इजिप्टको हुन्छ, खाडी देशबाट तपाईँको इरानको हुन्छ, होइन, साउदीको हुन्छ, यस्ता यस्ता देशहरू छ, इन्डोनेसिया आउँछ। यी देशहरू बसेर त्यहाँ चाहिँ रसियाले के गर्न खोज्दैछ, हामी बिआरसी भन्थ्यौँ नि, भारत रसिया चाइना भन्थ्यौँ नि त। अहिले भारत र रसिया र चाइना तिनवटा चाहिँ अबको नयाँ वर्ल्ड अर्डरमा चाहिँ एउटा शक्ति केन्द्र हुन भनेर रसियाले जोड गरिराखेको छ। यो 12 तारिक त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ भयो भनेदेखि 12 तारिक पछि हुने युरोपियन युनियनमा त्यसको असर पर्छ, हेर्नुहोस् त्यहाँको डिक्लेरेसनमा। र यो अहिले चाइना र भारतलाई भिडाएर आफ्नो उल्लु सिधा गर्ने, अगर आफ्नो फाइदा लिन यो सरकारले बालेनले या रविले गरेको छ भने त्यो चाहिँ तुइन्छ र एउटा नयाँ वातावरण बन्ला भनेर मैले सुन्दैछु। तर के छ भनेदेखि यस्तो शङ्खाले लङ्का डुबाउँछ नि त, हो कि होइन? शङ्का गर्ने ठाउँ दिनु हुँदैन थियो। तपाईँहरू जस्ता यङ पढे लेखेका, दुनियाँ बुझेका, दुनियाँ घुमेकाले यो गर्नु हुँदैन थियो। त्यसमा चाहिँ मेरो चाहिँ विमति छ, त्यति मात्रै भन्न खोजेको।
हुन्छ सर, अन्तिममा छौँ, केही छ सर?
अब अन्तिममा हाम्रो त यो अभियान हो होइन, अब मैले अब बोल्न पनि कम गरिसकेँ, त्यो कतिपल्ट दोहोऱ्याउने। यो तिनवटा च्यानल, राष्ट्रिय सवाल, इन्द्रेणी खबरको तपाईँ हुनुहुन्छ सन्दीप केसी भाइ, र स्ट्यान्डर्डको हाम्रो गोकर्ण श्रेष्ठ भाइ हुनुहुन्छ। यो तिनवटा च्यानलमा मैले गरेका डिस्कसन, म यसलाई इन्टरभ्यू भन्दिनँ, हामी छलफल गरेर आजको ताजा स्थितिमा आफ्नो राय व्यक्त गर्छौँ, जनतालाई बुझाउन खोज्छौँ। यो अभियान हो। त्यसकारण यो तिनवटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। र यो अभियान चलाउनको लागि राष्ट्रिय सवाल च्यानलले आफ्नो तर्फबाट चाहिँ एउटा क्युआर कोड जारी गरेको छ, जुन हाम्रो यो छलफलको अन्तमा चाहिँ यो दुईटै च्यानलहरूमा आउँछ। त्यसबाट हामीहरूलाई सहयोग गर्नुभएको छ हाम्रा दर्शकहरूले। तपाईँहरूले पनि त्यही क्युआर कोड मार्फत हामीसँग सम्पर्कमा आउनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।